साथीहरू नमस्कार। आजको यस भिडियोमा युएईमा ट्याक्सी ड्राइभरहरूले के कति मात्रामा कमाउने गर्छन्, उनीहरूको स्यालेरी के कस्तो हुने गर्छ, के कस्तो सेवा सुविधाहरू हुने गर्छ त्यसको बारेमा चर्चा गर्नेछौँ। मलाई केही साथीहरूले कमेन्ट गरेर पनि सोधिराख्नु भएको थियो विभिन्न भिडियोहरूमा ट्याक्सी ड्राइभरको लागि के कस्तो हुने गर्छ युएईमा भनेर सोधिराख्नु भएको थियो। आजको यो भिडियोमा चाहिँ विस्तृतमा चर्चा गर्नेछौँ, के कस्तो रहेको छ प्रोसेसिङ त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई बताउनेछु। त्योभन्दा अगाडि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तल रहेको रेड कलरको सब्सक्राइब लेखिएको बटनमाथि प्रेस गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै हाम्रो वेबसाइट nepalidemand.com पनि तपाईँहरूले भिजिट गर्न नबिर्सनुहोला। त्यहाँनिर चाहिँ दैनिक रूपमा विभिन्न देशको डिमान्डहरू अपलोड भइरहेको हुन्छ। तपाईँहरूले त्यहाँबाट डाइरेक्ट मेन पावरहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ कुनै पनि एजेन्टको सहायता बिना। त्यो भएको कारणले गर्दा nepalidemand.com तपाईँहरूले कुनै पनि एउटा ब्राउजरमा तपाईँहरूले सर्च गर्न खोज्न नबिर्सनुहोला। साथीहरू सुरु गरौँ भिडियो। साथीहरू युएईमा रहने ट्याक्सी ड्राइभरहरूको स्यालेरी सबैको सेम हुन्छ भन्ने रहेको छैन। स्यालेरी कोही साथीहरूको 2000 हुने गर्छ, कोही साथीहरूको 3000, कोही साथीहरूले 4000 5000 पनि कमाउने गर्नुहुन्छ। डिपेन्ड गर्छ तपाईँहरू कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, कुन कम्पनीको भिसा रहेको छ, त्यसको साथसाथै तपाईँलाई ओभरटाइम गर्ने चान्सेसहरू मिल्छ मिल्दैन, टिप्सहरू मिल्छ मिल्दैन, अलाउन्सेसहरू मिल्छ मिल्दैन, त्यसमा पनि डिपेन्ड गर्ने गर्छ। त्यो भएको कारणले गर्दा स्यालेरी सबैको सेम हुन्छ भन्ने छैन। मैले तपाईँहरूलाई ओभरअल्ली के कस्तो अवस्थामा स्यालेरीहरू एक्स्ट्रा कमाउन सकिन्छ, एक्स्ट्रा अर्निङ गर्न सकिन्छ, त्यो सबै कुराहरू यहाँनिर बताउनेछु। ट्याक्सी ड्राइभरहरूको स्यालेरीको कुरा गर्नुपर्दा जब युएईबाट नेपालमा भ्याकेन्सी जाने गर्छ, नेपालमा भ्याकेन्सी गएको बेलामा 1500 देखि 2000 को आसपासमा तपाईँहरूको स्यालेरी भनेर भ्याकेन्सी जाने गर्छ र 8 आवर्स ड्युटी भनेर मोस्टली कम्पनीहरूको त्यही नै भनेर जाने गर्छ, जसमा चाहिँ फुड एन्ड एकोमोडेसन कम्पनीले प्रोभाइड गर्ने, त्यो कम्पनी अनुसार कोही कम्पनीहरूले प्रोभाइड गर्छ, कोही कम्पनीहरूले प्रोभाइड गर्दैन। त्यस्तै स्यालेरीको कुरा पनि मैले 1500 देखि 2000 भने कोही कम्पनीहरूको 2000 भन्दा माथि पनि स्यालेरी भनेर जाने गर्छ कुनै बेला भने सोही कम्पनीको कुनै बेला तपाईँहरूलाई 1500 भन्दा पनि तल स्यालेरीको अवस्थामा 1200, 1300, 1400 को आसपासमा स्यालेरी भनेर पनि भ्याकेन्सीहरू जाने गर्छ। यो कम्पनी अनुसार साथै बेला अवस्था हेरेर स्यालेरी तपाईँहरूको तलमाथि भइराख्ने गर्छ। तपाईँहरू नेपालबाट युएई जाने क्रममा तपाईँहरूको स्यालेरी भनेको यति नै भनेर नेपालमा आउने गर्छ र तपाईँहरूले अब 2000 भन्दा तल अथवा 2000 को आसपासमा तपाईँहरू युएई जानुपर्ने हुन्छ र युएई गइसके पछाडि युएईमा तपाईँहरूले एक्स्ट्रा कामहरू गरेर, ओभरटाइमहरू गरेर साथै अन्य विभिन्न तरिकाहरूबाट तपाईँहरूले स्यालेरीभन्दा बाहिर तपाईँहरूले अरू एक्स्ट्रा पैसा कमाउन सक्नुहुन्छ। त्यो कसरी कमाउन सकिन्छ त्यो पनि तपाईँहरूलाई म बताउनेछु। नम्बर 1 मा रहेको छ तपाईँहरू ओभरटाइम गर्न सक्नुहुन्छ। तपाईँहरू जति तपाईँहरूको वर्किङ our भनेर तोकिएको छ, सपोज 8 घन्टाको तपाईँहरूलाई 1500 अथवा 2000 स्यालेरी भनिएको छ भने तपाईँहरूको ट्याक्सी ड्राइभरहरूको ओभरटाइम मजासँग हुने गर्छ। ओभरटाइम हुन्छ नै, कतिपय साथीहरूले 10 घन्टा, कतिपय साथीहरूले 12-13 घन्टा पनि ड्युटी गर्नुहुन्छ। यस्तो अवस्थामा तपाईँहरूको 1500 2000 स्यालेरी छ भने तपाईँहरूको ओभरटाइम डेली बेसिसमा तपाईँहरूको ओभरटाइमको कारणले गर्दा तपाईँहरूको स्यालेरी 3000 3500 सम्म पुग्ने गर्छ। ओभरटाइमको कारणले गर्दा मात्रै पनि तपाईँहरूको कति नभए पनि तपाईँहरू 500-700 तपाईँहरूले महिनामा ओभरटाइमबाट कमाउनु भयो भने पनि तपाईँहरूको स्यालेरीभन्दा माथि सपोज तपाईँहरूको 1500 स्यालेरी छ भने तपाईँहरूले 2200-2300 कमाउनुहुन्छ, 2000 स्यालेरी छ भने 2500-2700 तपाईँहरूले कमाउन सक्नुहुन्छ। यो एउटा तरिका रहेको छ। यो कारणबाट पनि ट्याक्सी ड्राइभरहरूको स्यालेरी अलिकति स्यालेरीभन्दा पनि उनीहरूले धेरै कमाउने गर्छ। साथीहरू त्यस्तै ट्याक्सी ड्राइभरहरूले कमाउने अर्को एउटा तरिका रहेको छ, त्यो भनेको चेन्ज भनेर चाहिँ मैले तपाईँहरूलाई यहाँनिर बताउँदैछु। जब कोही पनि तपाईँहरूको ट्याक्सीमा आएर कोही पनि प्यासेन्जर, कोही पनि यात्रु तपाईँको ट्याक्सीमा चढ्छ, नेपालमा जस्तो बार्गेनिङ गरेर यो ठाउँबाट यो ठाउँसम्मको यति पैसा भनेर बार्गेनिङ गरेर चढ्ने सिस्टम हुँदैन युएई दुबईहरूमा। त्यहाँनिर चाहिँ कम्प्लिटली मिटर सिस्टम हुन्छ। मिटरमा जति पैसा उठ्छ त्यति नै पैसा तपाईँहरूलाई प्यासेन्जरले प्रोभाइड गर्छ, तपाईँहरू ड्राइभरहरूलाई। मिटरमा सपोज उसको पैसा सपोज तपाईँहरूलाई 25-26 दिराम उठ्यो भने उसँग सपोज कुनै बेला चेन्ज नहुन सक्छ। हरेक प्यासेन्जरहरूले साथमा चिल्लरहरू, कोइनहरू बोकेर, डलरहरू बोकेर हिँड्दैन। त्यो भएको कारणले गर्दा उनीहरूले तपाईँहरूलाई 27 भएको छ, 25-26 भएको छ भने 30 अथवा 40-50 दिने गर्छ।
यस्तो अवस्थामा तपाईँ समक्ष पनि चेन्ज नहुन सक्छ अथवा तपाईँ समक्ष चेन्ज छ भने पनि तपाईँले चेन्ज छैन भनेर भनिदिनु भयो भने चाहिँ जुन तपाईँहरूले 4-5 दिराम जुन रिटर्न दिनुपर्ने थियो त्यो पैसा तपाईँ स्वयं राख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ कस्तो अवस्था हुन्छ भन्दाखेरि कि चाहिँ आफूले चेन्ज लिएर जानुपर्ने हुन्छ साथमा, आफूसँग चेन्ज छ भने जति पैसा उठेको छ त्यति नै दिन सक्नु पर्यो। यदि तपाईँ समक्ष चेन्ज छैन भने र त्यो 3-4 दिराम पैसाको लागि तपाईँहरूले त्यहाँनिर नेपालमा जस्तो गाडीमा ट्याक्सीमा थोरै 5-10 रुपियाँ भाडा धेरै लियो भने मोबाइल फोन निकालेर भिडियो खिच्ने, झगडा गर्ने, कुट्ने, फेसबुकहरूमा लाइभ गर्ने, युट्युबहरूमा तपाईँहरूले भिडियोहरू अपलोड गर्ने, पत्रकारहरू बोलाउने, युट्युबीहरू बोलाउने गरेर जस्तो हरकतहरू देखाउँछ त्यस्तो हरकत दुबई युएईमा चाहिँ देखाउन मिल्दैन। त्यो भएको कारणले गर्दा तपाईँले चेन्ज छैन भन्दा बित्तिकै जो प्यासेन्जर चढेको छ उसले चेन्ज छैन भने ठिक छ भनेर चाहिँ हिँड्नुपर्ने हुन्छ। यो पनि रहेको छ। त्यस्तै यात्रुहरू एक ठाउँबाट अर्को ठाउँमा आफ्नो काम विशेषले हिँडेको हुन्छ। त्यो भएको कारणले गर्दा ड्राइभरहरू समक्ष अनावश्यक रूपमा लफडा गरेर बस्ने समय पनि हुँदैन। त्यसको साथसाथै जहाँ पाए त्यहीँनिर तपाईँहरू उत्रिनु पनि मिल्दैन। ट्याक्सी अनावश्यक रूपमा धेरै समय 2-4 मिनटभन्दा बढी चाहिँ त्यत्तिकै रोक्न पनि पाइँदैन। झगडा गर्ने, डिस्कस गर्ने त्यो टाइम पनि हुँदैन त्यहाँनिर। त्यसको साथसाथै त्यसरी रोक्न गर्न पनि पाइँदैन। त्यो भएको कारणले गर्दा तपाईँहरू जुन ठाउँमा पुग्ने हो त्यहाँनिर चाहिँ उत्रिसके पछाडि बस पैसा तपाईँलाई चेन्ज छ भने ड्राइभरले दिन्छ, चेन्ज छैन अथवा ड्राइभरसँग चेन्ज हुँदा हुँदै पनि उसले चेन्ज छैन भनेर भनिदिन सक्छ। यो चाहिँ म युएईमा हुँदाखेरि म स्वयं आफूले भोगेको कुरा रहेको छ। त्यो भएको कारणले गर्दा थोरै बताएको छु। मोस्टली ट्याक्सी ड्राइभरहरूले यो चेन्जको कारणबाट यसबाट पनि कमाउने गर्छ। एक त ओभरटाइम गरेर कमाउँछ, त्यसको साथसाथै उनीहरूको स्यालेरी पनि हुने गर्छ। त्यसको साथसाथै अझ अर्को मेन इन्कम सोर्सेस भनेको यो चेन्जबाट पनि उनीहरूले कमाउने गर्छ। किन भन्दा नेपालको जस्तो पैसा भएको भए 1-2 रुपियाँले केही हुँदैन, 5 रुपियाँ आएर केही हुँदैन, तर यहाँको 5 भनेको नेपालमा 5 त्यहाँ 15 गर्दा 150 160 हुने गर्छ। र दिनमा तपाईँहरूले कति नभए पनि 50-60 दिरम तपाईँहरूले कमाउनु भयो भने पनि तपाईँहरूले 1500 2000 नेपाली दिनमा कमाउन सक्नुहुन्छ। यो चेन्जको कारणबाट पनि तपाईँले कमसेकम दिनमा 30-40जना मान्छेहरू ओहोरदोहोर गर्न सक्नुहुन्छ। तपाईँहरूले 30-40जना मान्छेहरू चढाउनु भयो भने चाहिँ तपाईँहरूले त्यहाँनिरबाट अब सबैजनालाई चेन्ज दिने सम्भव पनि हुँदैन, किन भन्दा नेपालको जस्तो सस्तो पैसा हुँदैन। यहाँको पैसा अलिकति अब एकको नेपालमा 30-32 हुने भएको कारणले गर्दा सोही अनुसार चेन्जहरू नहुन पनि सक्छ कतिपय अवस्थामा। मोस्टली ड्राइभरहरूसँग चेन्ज हुँदैन। त्यो भएको कारणले गर्दा अब तपाईँहरूको 12 उठेको छ भने उनीहरूले 15 दियो भने तपाईँले 3 दिराम चेन्ज नभएको अवस्थामा छैन भनिदिनुहुन्छ। तपाईँले 10 लिएर 2 छोड्ने कुरा आउँदैन, तपाईँले 15 लिएर 3 नदिने कुरा चाहिँ बरु त्यहाँनिर आउँछ। यसरी पनि कमाउने गर्छ। र युएईमा चाहिँ मोस्टली भनेको पाकिस्तानीहरू, त्यसको साथसाथै बङ्गालीहरू, बङ्गलादेशीहरू, श्रीलङ्कनहरू, इन्डियनहरू, योहरू चाहिँ धेरै जसो ट्याक्सी ड्राइभरहरू रहेको छ। उनीहरूले कमाउने तरिकाहरू भनेकै यही हो। अब यो सबैजनाले यसरी नै कमाउन मिल्छ, सबैजनाले यसरी कमाउनु होला भन्ने सेन्समा चाहिँ मैले तपाईँहरूलाई यो भनिरहेको छैन। जस्ट एउटा यो तरिकाबाट पनि मान्छेहरूले कमाउँछ भनेर चाहिँ मैले तपाईँहरूलाई यो बताइरहेको छु। यसलाई अन्यथा रूपमा चाहिँ नलिनु होला। त्यस्तै अर्को रहेको छ, टिप्स पनि रहेको छ। यदि तपाईँले राम्रोसँग यात्रुहरूलाई, प्यासेन्जरहरूलाई बिहेभ गर्नुभयो भने उनीहरूले तपाईँलाई टिप्स पनि दिने गर्छ। अब यो लेबरहरूले, जुन हामीहरू नेपालीहरू गइन्छ युएईमा, दुबईमा काम गर्नको लागि, यस्तो अवस्थामा लेबरहरूले तपाईँलाई टिप्स दिन्छ भन्ने चाहिँ मैले भन्न खोजेको छैन। जुन युएईमा रहेको अरबिकहरू रहेको छ, त्यस्तै विभिन्न युरोपियन कन्ट्रीतिरको ठुल्ठुलो कन्ट्रीको मान्छेहरू, युएईमा जो बिजनेस गर्ने मान्छेहरू छ, ठुल्ठुलो मान्छेहरूलाई कुनै एक ठाउँबाट अर्को ठाउँमा विभिन्न कारणहरूले गर्दा ट्याक्सीमा जानुपर्ने अवस्था आउनसक्छ। त्यो बेलामा चाहिँ उनीहरूलाई तपाईँले राम्रोसँग बिहेभ गर्नुभयो भने चाहिँ उनीहरूले तपाईँहरूलाई 10-15 दिराम अथवा 20-25 दिराम, 50 दिराम टिप्स दिनको लागि केही पनि हडबडाउँदैन। उनीहरू सानो हुँदैन त्यति टिप्स दिँदैमा, र उनीहरू सधैँ ट्याक्सीमा चढेर एक ठाउँबाट अर्को ठाउँमा गइराख्ने पनि हुँदैन। कुनै कुनै बेलामा अपरझटले विभिन्न कारणहरूवश उनीहरूको ड्राइभर नभएको कारणले गर्दा अथवा ड्राइभर अर्को ठाउँमा गएको कारणले गर्दा विभिन्न कारणहरूले गर्दा ट्याक्सीमा जानुपर्ने कन्डिसन आउँछ। र यस्तो अवस्थामा तपाईँले राम्रोसँग उनीहरू समक्ष बोल्नुभयो, कुराकानी गर्नुभयो, उनीहरूको कन्ट्रीको बारेमा एक दुई शब्दहरू तपाईँहरूले राम्रो बोलिदिनु भयो भने चाहिँ उनीहरू इम्प्रेस भएर तपाईँलाई टिप्स पनि प्रोभाइड गर्ने गर्छ। र अब यो पैसा झार्ने कुरा त्यति सजिलो रहेको छैन। तपाईँ कति ट्यालेन्ट हुनुहुन्छ, तपाईँले कसरी बिहेभ गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्ने गर्छ र टिप्सबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यसरी यो तिन चारवटा तरिकाहरूबाट सबै कुराहरूलाई मिलाउँदाखेरि मोस्टली ट्याक्सी ड्राइभरहरूको स्यालेरी 3000 देखि 4000को आसपासमा 4500 5000सम्म, 3000देखि 5000सम्म कमाउने गर्नुहुन्छ। तपाईँहरूको जो पनि ट्याक्सी ड्राइभरहरू हुनुहुन्छ युएईमा, तपाईँहरूले सोध्न सक्नुहुन्छ। तपाईँहरूको साथीभाइ अथवा आफन्तजनहरू कोही हुनुहुन्छ भने चाहिँ एकचोटि सोध्न सक्नुहुन्छ के कस्तो चान्सेस रहेको छ कमाउने, कतिसम्म कमाउन सकिन्छ भनेर सोध्नुभयो भने 100% म स्योर छु 3000 भन्दा माथि नै उहाँहरूले भन्नुहुन्छ जस्तो लाग्छ मलाई। र मैले यो चाहिँ तपाईँहरूलाई हचुवाको भरमा भनेको छैन, मैले मेरो फ्रेन्ड सर्कलहरूबाट चार पाँचजना ट्याक्सी ड्राइभरहरू समक्ष मैले कुरा गरेर, उहाँहरू समक्ष मैले कुराकानीहरू गरेर तपाईँहरूमाझ यो सेयर गरिरहेको छु उहाँहरूले कसरी कमाउनुहुन्छ भनेर। एकजनाले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो कि अरबिकहरू चढेको बेलामा उनीहरूलाई राम्रोसँग इम्प्रेस गर्न सक्यो भने 500सम्म टिप्स दिन्छ, मैले 500सम्म टिप्स दिएको छु भनेर चाहिँ एकजना साथीबाट मैले त्यो पनि कुरा सुनेको छु। अब यो मैले तपाईँहरूलाई इम्प्रेस गर्नको लागि, तपाईँहरू ट्याक्सी ड्राइभरमा जानुहोस् भन्नको लागि यो सबै कुराहरू सेयर गरेको छैन। अब यो टिप्सहरू भनौँ अथवा यो चेन्जको कुरा भनौँ, ओभर टाइमको कुरा भनौँ, यो भनेको संयोगले मिल्ने कुरा हो। सबैलाई मिल्छ भन्ने पनि हुँदैन र सबैलाई मिल्दैन भन्ने पनि हुँदैन। कोहीलाई मिल्न सक्छ, कोहीलाई नमिल्न सक्छ। कुनै महिनामा तपाईँहरूको स्यालेरी 3-4 हजार हुने गर्छ, हुन पनि सक्छ। कुनै महिनामा त्यही तपाईँहरूको जति कम्पनीले तोकेको स्यालेरी छ त्यही हुन पनि सक्छ, तर त्योभन्दा त माथि नै हुने गर्छ स्यालेरी 100%, त्यसमा कुनै दुविधा नै छैन। कम्पनीले तोकेको भन्दा माथि नै हुन्छ स्यालेरी, तपाईँहरूले माथि नै कमाउन सक्नुहुन्छ। साथीहरू, मैले तपाईँहरूलाई केही कुराहरू सेयर गरेको छु। अब यो तपाईँहरूलाई मन पर्न सक्छ, मन पर्दैन, के कस्तो रहेको छ ट्याक्सी ड्राइभरहरूको लागि मैले भनेको कुराहरू साँच्चीकै हो जस्तो लाग्छ भने प्लिज कमेन्ट गर्न नबिर्सनु होला। साथै तपाईँहरूलाई अन्य विभिन्न देशको, कुनै पनि देशको कुनै पनि जब्सको बारेमा केही जानकारी लिनु छ भने चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोला। मलाई थाहा भएसम्मको कुरा मैले तपाईँहरूलाई कमेन्टमा नै रिप्लाई दिनेछु। हरेक चिजको हरेक कमेन्टको आधारमा मैले भिडियो बनाउन पोसिबल हुँदैन र मैले तपाईँहरूलाई कमेन्टमा नै रिप्लाई दिने गर्छु। तपाईँहरू कमेन्ट हेर्न सक्नुहुन्छ, मैले हरेक कमेन्टको रिप्लाई दिइरहेको छु। सम्भव भएसम्म मैले रिप्लाई दिने नै छु। तपाईँहरू कमेन्ट गर्न नबिर्सनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र nepalidemand.com वेबसाइटलाई पनि भिजिट गर्न नबिर्सनु होला। म तपाईँहरूमाझ अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु। धन्यवाद।